मैले बुके नै बोकेर आएको थिएँ, अब निकाली नै दिनु भएन त कसरी गर्नु स्वागत?
यतिको लामो समयदेखि कारागारमा हुनुहुन्छ, उहाँ आउने खुसियालीमा हो हामी त। उत्सव भन्नु कि हामीलाई एकदम खुसी भएको छ। हामी त एउटा अभिभावक बिनाको भएको छौँ नि त, त्यही भएर चाहिँ हामीले चाहिँ एउटा अभिभावक पाएकोमा चाहिँ एकदमै खुसी भएको छौँ हामी। खुसी त हुनु परिहाल्यो नि आफ्नो अभिभावक आउँदा, होइन र?
एकदमै उत्साहित त हामी यसै हुने भइहाल्यौँ होइन। आज हाम्रो आदरणीय सभापतिज्यूले चाहिँ न्याय पाएको दिन होइन, त्यो भएको हुनाले उत्सव त भइहाल्छ नि।
वर्तमान स्थितिमा नेपाललाई नेतृत्व दिने हो, नेपाललाई निकास दिने हो र नेपाललाई नेपाल बनाउने बेलामा चाहिँ रविको विकल्प छैन। तर आज तमाम हर्कज्यू, बालेनज्यू, कुलमानज्यू, तमाम जेनजीहरूको जुन प्रोटेस्ट भयो, विकल्प थिएन, त्यसको साराको नेतृत्व लिनलाई चाहिँ व्यक्ति रवि हो, लिडर चाहिँ रवि हो। हामी पार्टीले जुन निर्णय गर्छ, यो संस्था हो नि त, व्यक्ति होइन। यति बेला संस्थाले जुन निर्णय गर्छ र जुन निर्णय गरेर अगाडि बढ्छ त्यो नै अल्टिमेट हो। तर रवि लामिछानेज्यूको विकल्प छैन अहिले।
रात होइन, न्याय नै पाउनु भएको हो, न्याय नै दिएको छ अदालतप्रति, एउटा न्यायालयप्रति हामी विश्वास छौँ, हामीलाई विश्वास छ न्यायालयप्रति है।
उहाँलाई स्वागत गर्न भनेर नै आएको, छुट्निनुहुन्छ, बाहिर आउनुहुन्छ, बाहिर खुला आकाशमा देख्न पाइन्छ भनेर त्यही हेर्न आएको दाइ। अब
किन नछोडेर रातिको 12 बजेसम्म चाहिँ छोड्न के अरे ऊ सोधेर लानु मिल्ने हो, अहिले चाहिँ किन लानु? हुँदैन, यो हुँदैन। रवि दाइ,
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद,
हामी मासु भात होइन है, हामी मासु भात होइन, हामी स्वतन्त्र युवाहरू हो है। सही गलत मजाले छुटाउन सक्छु। रातिको 12 बजे चाहिँ अन्तिम इच्छा छोड्न सक्ने होइन, अहिले किन नछोडेको? एउटा फ्याक्स गरेर पनि पठाउन सक्थ्यो नि त, यसरी दुःख दिने हो यो। किन नछोडेर रातिको 12 बजेसम्म चाहिँ छोड्न के अरे ऊ सोधेर लानु मिल्ने हो, अहिले चाहिँ किन लानु? हुँदैन, यो हुँदैन। रवि दाइ,
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद,
हामी मासु भात होइन है, हामी मासु भात होइन, हामी स्वतन्त्र युवाहरू हो है। सही गलत मजाले छुटाउन सक्छु। रातिको 12 बजे चाहिँ अन्तिम इच्छा छोड्न सक्ने होइन, अहिले किन नछोडेको? एउटा फ्याक्स गरेर पनि पठाउन सक्थ्यो नि त, यसरी दुःख दिने हो यो हुँदैन यस्तो।
रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। भ्रष्टाचारी जिरो हो, रवि लामिछाने हिरो हो, रवि लामिछाने हिरो हो, रवि लामिछाने हिरो हो।
वसुन्धरादेखि टोखा। अब अदालतले।
पनि यही बेला आदेश दिएको हो, अनि यही बेला राति नै समाएको। आज पनि अदालतले यही बेला आदेश दियो, यही बेला छोड्नु पर्ने हो। तर किन यस्तो किन गर्यो यो सरकार? सरकार त हाम्रो हो होइन, जेनजीको हो, तर छोडेको छैन। अब खै किन हो? अब पुरानो भएको भए छोडिसक्थ्यो, अब नयाँ भयो कि यस्तै छ। नेपालको कानुन दैवले जानुन् भने जस्तो छ। अब ऊ टोखादेखि आएको, अब चण्डेश्वरीबाट आएको, अब कहाँ यहाँ यति फर्किन। भोलि त स्योर आइन्छ नि, आइन्छ आइन्छ, मजाले आइन्छ। रवि दाईको लागि त ज्यान हाजिर छ नि यार। त्यत्रो जेनजी आन्दोलनमा सहभागी त जेनजी हो, हामी कुनै पार्टीको सदस्यता होइन है। अनि आफै आएको हो, जस भोलि पनि आइन्छ। अब यो देश भनेको रवि दाईको हातमा छ, रवि दाई नै हो क्या। अब
आदरणीय दर्शक महानुभावहरू, अहिले रवि लामिछानेलाई चाहिँ नख्खु कारागारबाट थुनामुक्त गर्ने आदेश चाहिँ उच्च अदालत बुटवलले दिएको थियो। तर आज केही प्राविधिक समस्याका कारण केही प्रक्रिया चाहिँ नपुगिसके पछाडि आज छोड्न नमिल्ने कारागार स्रोतले जनाएको छ। त्यही अनुसार रवि लामिछानेका समर्थकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू यहाँबाट बाहिरिने क्रम जारी छ। एकदमै यो भिड चाहिँ सम्हाल्न प्रहरीलाई पनि एकदमै हम्मे हम्मे भइरहेको छ। तपाईँलाई मैले यो नख्खु कारागारको दृश्य अहिले देखाइरहेको छु। रातिको दृश्य हो यो। तपाईँलाई देखाउन सक्छौँ जसरी रवि लामिछानेलाई चाहिँ आज कारागार मुक्त गराइने भनेर भनिएको थियो, तर आज रवि लामिछानेलाई केही प्रक्रियाहरू नपुगिसके पछाडि छोड्न नसकिने भनिसके पछाडि रासोपाका समर्थकहरू लगायत रवि लामिछानेका समर्थकहरू आक्रोशित भएका छन्। प्रहरीले यहाँ केही सम्झाइ बुझाइ अर्थात् नियन्त्रणमा लिन खोजिरहेको छ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ।
भयो दाइ आजलाई प्लिज न, म घाँटी दुखिसक्यो मेरो धेरै, आज अति नै भइसक्यो। आशिष दादालाई सोध्नु मलाई पुग्यो।
भाउजूहरू आएपछि थाहा हुन्छ।
भाउजू आयो, अहिले भरे निक्लिन्छ, केही होला नि त। कहाँ लगेर हस्ती सिग्नेचर गरायो।
छोड्नुहुन्छ भनेर आएको त हो नि त नि, के भने न्युजै नदिनु पनि त्यही त हो नि। ल्याउँदा चाहिँ नि चोरलाई त्यहाँ ऊ चोरहरूले लुसेर ल्याउनु मिल्ने, अहिले चाहिँ पठाउन चाहिँ नमिल्ने रे, कस्तो हो जे त्यस्तो पनि नियम हुन्छ त। त्यतिखेर मात्र के पुगेको थियो र पर्चे ऊ लिएर आएको थियो र त्यतिखेर लाँदाखेरि पनि त लिन आएको थिएन, केही पनि लेखेर ल्याएको थिएन नि त। त्यतिकैसम्म रातारात समातेर ल्याएको त हो नि।